मेरो स्क्रिन देखिरहेको छ त?
Yes, sir.
Yes, sir.
त्यसो म स्टार्ट गर्छु है। Good morning students.
Good morning, sir.
Good morning.
यो चाहिँ हामीले फर्स्ट च्याप्टर, युनिटको फर्स्ट च्याप्टर कम्प्लिट गरेको थियौँ होइन, demand supply and market equilibrium. आज चाहिँ यसको यो युनिटको माइक्रो इकोनोमिक्सको सेकेन्ड च्याप्टर हो, elasticity of demand and supply. यो च्याप्टर चाहिँ फर्स्ट च्याप्टरसँगै रिलेटेड हो है।
Okay, sir.
Law of demand states that there is an inverse relationship between price of commodity and its quantity demanded होइन। ल अफ डिमान्डले चाहिँ हामीलाई के भन्छ, inverse relationship between price and demand होइन, all the factor remaining same. The law of demand shows only the direction होइन। भन्नु खोजेको ल अफ डिमान्डले चाहिँ हामीलाई के मात्र भन्यो त, यसको रिलेसनसिप मात्र भन्यो होइन। हामीलाई प्राइस र डिमान्डको बिचमा रिलेसनसिप के छ त्यो मात्र भन्यो होइन, र हामीलाई डिरेक्सन मात्रै दियो। But this law does not explain by how much quantity demanded for a commodity will change in response to change in price. हामीलाई ल अफ डिमान्डले चाहिँ के भन्यो भन्दाखेरि होइन, प्राइस बढ्दाखेरि डिमान्ड घट्छ, प्राइस बढ्दाखेरि डिमान्ड घट्छ, तर कतिले चाहिँ घट्छ, प्राइस कतिले बढ्दाखेरि डिमान्ड कतिले बढ्छ, त्यो कुरा त हामीलाई ल अफ डिमान्डले भनेन। सो यो च्याप्टरमा इलास्टिसिटी अफ डिमान्डले चाहिँ त्यो कुरा कम्प्लिट गर्छ है। So it remains silent on the amount होइन, न्युमेरिकल भ्यालु चाहिँ हामीलाई दिँदैन ल अफ डिमान्डले। Information how much or what extent, कतिसम्म the quantity demanded for a commodity will change as result of change in price. So price बढ्दाखेरि डिमान्ड कतिले बढ्छ भन्ने कुरा it is provided by the concept of elasticity of demand. So elasticity भनेको के हो है, इलास्टिक के देखाउँछ त, कतिसम्म तन्किन्छ होइन, एउटा इलास्टिक कतिसम्म चाहिँ तन्किन्छ भएर इलास्टिसिटी अफ डिमान्ड भनेको कतिसम्म चाहिँ चेन्ज हुन्छ होइन, प्राइस चेन्ज हुँदाखेरि डिमान्ड चाहिँ कतिसम्म चेन्ज हुन्छ, त्यसले इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईले चाहिँ बुझाउँछ है। जस्तो डिमान्ड अफ के भन्छ, ल अफ डिमान्ड अनि ल अफ होइन, हो यिनीहरूले चाहिँ के बुझाउँथ्यो हामीलाई, ल अफ डिमान्डले चाहिँ भन्थ्यो प्राइस बढ्यो भने डिमान्ड घट्छ र प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ होइन, तर कतिले चाहिँ बढ्छ, न्युमेरिकल भ्यालु चाहिँ हामीलाई थाहा थिएन। सो यो च्याप्टरमा इलास्टिसिटी अफ डिमान्डमा हल्का न्युमेरिकलहरू हुन्छ, हल्का हल्का थ्योरी पनि हुन्छ। सो हामीले types of elasticity of demand होइन, अब डिमान्डमा पनि हामीले डिटर्मिनेन्ट्सहरू पढाएको थियौँ होइन, डिमान्ड चाहिँ के के कुराले गर्दा चेन्ज हुन्छ भनेर, के के कुराले चेन्ज हुन्छ त demand, determinants of demand. Hello
Yes, sir. Price को फैक्टरले।
है, एउटा भयो प्राइस होइन, अर्को के थियो इन्कम होइन, अर्को के थियो रिलेटिभ होइन अर सब्सटिट्युट होइन, अर्को थियो सिजन, टेस्ट एन्ड प्रिफरेन्स, त्यो कुराहरू थियो होइन। तर हामीले क्यालकुलेट चाहिँ के यो तिनवटा कुरा मात्र गर्न सक्छौँ हामीले। अब सिजन त यो त सेकेन्डरी फ्याक्टरहरू भयो यो होइन, टाइम टु टाइम चेन्ज हुन्छ होइन, यो चाहिँ कुरै हाम्रो कन्ट्रोलमा छैन। टेस्ट एन्ड प्रिफरेन्स पनि मान्छे मान्छेमा फरक हुन्छ, यो त हामीले न्युमेरिकल भ्यालुमा क्यालकुलेट गर्न सक्दैनौँ। सो यो चाहिँ हामीले इलास्टिसिटी अफ डिमान्डमा निकाल्न सकेनौँ। सो मेन कुरा के हो, हामीले प्राइस क्यालकुलेट गर्न सक्छौँ त सक्छौँ है, किनकि प्राइस न्युमेरिकल भ्यालुमा आउँछ, कति घट्यो कति बढ्यो त्यो अनुसार हामीले फर्मुला राखेर यसको क्यालकुलेसन गर्न सक्छौँ, इन्कमले पनि गर्न सक्छौँ। So relative or substitute goods भनेको सिमिलर गुड्स होइन, Coke and Pepsi is the बेस्ट इक्जाम्पल है। सो पेप्सीको प्राइस कतिले बढ्यो र यसको प्राइस यतिले बढ्दाखेरि यसको डिमान्ड कतिले बढ्छ भन्ने कुरा हो है। यो चाहिँ बुझिरहेछ?
Yes, sir.
Yes, sir.
Okay, first of all is price elasticity of demand is defined as the measure of degree of responsiveness. यो वर्ड गाह्रो लाग्छ है, measure of degree of responsive भन्दा खालि चेन्ज अफ यो यति वर्डको सट्टा जस्ट हामीले के लेख्न सक्छौँ भनेपछि price elasticity of demand is defined as the change of quantity demanded for a commodity to the change in its price. भनेको प्राइसबाट चेन्ज हुँदाखेरि क्वान्टिटी डिमान्डेड डिमान्डमा कति चेन्ज हुन्छ। त्यो प्राइस इलास्टिसिटीमा चाहिँ हाम्रो के हो त, डिमान्ड र प्राइसको रिलेसन हो हैन। It is also defined as the ratio of percent change in the quantity demanded for a commodity to percent change in its price. So हामीले प्रोफिट निकाल्दाखेरि के गर्थ्यौँ त हैन, कस्ट प्राइस र सेलिङ प्राइसको रेसियोले हामीले प्रोफिट निकाल्थ्यौँ हैन, माइनस गरेर। अनि कस्ट प्राइस निकाल्दाखेरि सेलिङ प्राइसको रेसियोले हैन। सो यसमा चाहिँ त्यही हो है, फर्मुला हुन्छ। फर्मुला चाहिँ के को बेसमा छ त, अब इपी भनेको चाहिँ इलास्टिसिटी अफ प्राइस, त्यो भएर यसको सर्ट फर्म है। सो यसको फर्मुला चाहिँ के हो, percent change in quantity demanded divide by percent change in price. So हामीले चेन्ज निकाल्नलाई त अफकोर्स दुईवटा प्राइस चाहिन्छ होला हैन, कतिले कति चेन्ज भयो। ओके, दुईवटा डिमान्ड दुईवटा प्राइस। सो यसमा न्युमेरिकल यो प्रब्लममा चाहिँ दुईवटा प्राइस दिएको हुन्छ, प्राइस 1 र प्राइस 2, र डिमान्ड पनि दुईवटा दिएको हुन्छ, डिमान्ड 1 डिमान्ड 2। भन्ने खोजेको चाहिँ प्राइस 1 यति हुँदाखेरि डिमान्ड यति थियो र प्राइस 1बाट प्राइस 2 यति बढ्दाखेरि हैन, प्राइस 2 यति हुँदाखेरि डिमान्ड चाहिँ यति थियो भनेर हामीलाई क्वेसनले दिन्छ हैन। सो हामीले निकाल्नुपर्ने कुरा चाहिँ कति हो त, हामीले निकाल्नुपर्ने कुरा चाहिँ यो हो, coefficient of price elasticity of demand हैन।
Yes, sir.
हामीले निकाल्नुपर्ने कुरा चाहिँ यो भनेको हामीले क्यालकुलेट गर्छौँ कतिले चाहिँ चेन्ज भएको छ भनेर, प्राइस यतिले चेन्ज हुँदाखेरि डिमान्ड कतिले चेन्ज भएको छ भनेर हामीले यसले न्युमेरिकल भ्यालुमा निकाल्छौँ। कोफिसिएन्ट भनेको चाहिँ के हो त, थाहा छ कोहीलाई?
Sir, एकचोटि फेरि।
कोफिसिएन्ट भनेको थाहा छ कोहीलाई?
No, sir.
Coefficient भनेको कुनै पनि न्युमेरिकल भ्यालु अर कन्सट्यान्ट फ्याक्टरलाई कोफिसिएन्ट भन्छ है। जस्तो 5x मा कोफिसिएन्ट कुन हो त?
5.
5 हो है। किन? किनकि 5 ले एउटा न्युमेरिकल भ्यालु दिइरहेछ कसको, यो x हो, यो x त कन्सट्यान्ट फ्याक्टर हो। सो किन? अनि यो कोफिसिएन्टले चाहिँ यो x को फ्याक्टरलाई मल्टिप्लाई गर्छ हैन। हामीले पछि x को भ्यालु थाहा पायो भने हामीले यसमा मल्टिप्लाई गरेर यसको एउटा न्युमेरिकल भ्यालु दिन्छौँ। सो यो नै कोफिसिएन्ट हो। यसमा पनि coefficient of price elasticity of डिमान्डमा चाहिँ कोफिसिएन्ट के भयो त? If the numerical value of demand when change in price, यसले एउटा न्युमेरिकल भ्यालु दिन्छ, त्यही भएर यसलाई coefficient of price elasticity of demand है। बुझ्यो?
Yes, sir.
So यहाँ हाम्रो फर्मुला छ हैन, delta Q by Q into 100% divide by delta P divide by P into 100%। So delta Q र क्यू भनेको चाहिँ के हो, मैले यहाँ लेखेको छु है। सो क्यू भनेको इनिसियल क्वान्टिटी डिमान्ड, मैले अघि भनेको थिएँ दुईवटा डिमान्ड दुईवटा प्राइस दिएको हुन्छ। सो क्यू मात्र चाहिँ के हो त, इनिसियल भनेको फर्स्ट डिमान्ड हैन, U1 भन्दा नि भयो। अनि यो डेल्टा क्यू भनेको चाहिँ डिमान्ड 2 भनेको चेन्ज भएको हैन, कतिले चेन्ज भएको।
त्यो कुरा हो। अनि नेक्स्ट पी भनेको पनि इनिसियल प्राइस P1 भन्दा नि भयो, अनि डेल्टा पी भनेको चाहिँ P2 भनेको नयाँ चेन्ज भएको प्राइस, बुझ्यो है?
Yes, sir.
P भनेको coefficient of price elasticity of demand भयो, क्यू भनेको इनिसियल क्वान्टिटी अफ डिमान्ड, अनि डेल्टा क्यू भनेको change in quantity demanded. So if यो दुइटामा कन्फ्युज भयो भने जहिले पनि के बुझ्ने भनेको डेल्टाले चाहिँ चेन्ज भ्यालुलाई बुझाउँछ होइन, चेन्ज भएको भ्यालुलाई। सो चेन्ज भएको भ्यालु अफकोर्स हाम्रो सेकेन्ड भ्यालु हुन्छ। सो यो भनेको Q2 अनि यो भनेको Q1। यसरी चाहिँ हाम्रो कतिले चेन्ज भयो, यो चाहिँ हाम्रो के रेसियो हो होइन त। प्राइस चेन्ज हुँदाखेरि डिमान्ड कतिले चेन्ज भयो भनेर हामी यो दुइटाको रेसियो निकाल्दैछौँ। सो एउटा न्युमेरिकल इक्जाम्पल छ है। Find out the price elasticity of demand होइन, when fall in price from 10। यो ल्याङ्ग्वेज चाहिँ बुझ्नु पऱ्यो, यसमा कन्फ्युज हुनु भएन है। फल इन प्राइस भन्छ अर इन्क्रिज इन प्राइस भन्छ। सो यो हामीले ल्याङ्ग्वेज बुझ्नु। Fall in price from भनेको 10 देखि 8मा घट्यो भनेपछि यसमा फर्स्ट प्राइस चाहिँ कुन होला त ल? Any guess?
No, sir.
यहाँ के भनेछ? Find out the price elasticity of demand. यो हाम्रो क्वेसन, हामीले के फाइन्ड गर्नु पर्यो? If you find गर्नु पर्यो होइन, price elasticity of demand when के भनेछ?
Yes, sir.
When fall in price होइन, प्राइस चाहिँ घटेछ होइन, कहाँदेखि? फ्रम 10 to 8 घटेको छ भनेपछि 10बाट 2 घटेको छ भनेपछि अफकोर्स हाम्रो सबभन्दा सानो भ्यालु नै हाम्रो सेकेन्ड भ्यालु हुन्छ, किनकि घटेको छ होइन, सिम्पल। 10 चाहिँ हाम्रो P1 भयो, 8 चाहिँ हाम्रो P2 भयो, अर यो भनेको P मात्र अनि यो भनेको डेल्टा P, बुझ्यो? यहीँ हाम्रो Increase from rupees 8 to 10 भनेको है, 8 चाहिँ हाम्रो P हुन्थ्यो, 10 चाहिँ हाम्रो डेल्टा P हुन्थ्यो, किनकि बढेको छ नि त।
Yes, sir.
सो अफकोर्स ठुलो भ्यालु चाहिँ हाम्रो बढेको भ्यालु हुन्छ, चेन्ज भएको भ्यालु हुन्छ। त्यो चाहिँ कमन लजिक हो है। In the rise of quantity demanded from 40 units to कहिले पनि नझुकिने है। प्राइस इलास्टिसिटी अफ डिमान्डमा चाहिँ के हुन्छ भनेपछि प्राइस घटेको दिएको छ भए अफकोर्स डिमान्ड बढेको हुन्छ है। सो यो पनि कहिले पनि नझुकिने। जस्तो यहाँ चाहिँ नसोच्नु कि 60 युनिट्स चाहिँ ठुलो हो, सो यो P1 भयो, ए Q1 भयो, अनि 40 युनिट चाहिँ सानो हो, सो Q2 होइन है, किनकि प्राइस घटेछ यहाँ, सो अफकोर्स डिमान्ड पनि यहाँ बढ्छ। सो हामीले के डिमान्डमा चाहिँ के हुन्छ, हाम्रो 40 युनिट चाहिँ Q हुन्छ अनि 60 युनिट चाहिँ डेल्टा Q हुन्छ है। ओके होइन, किनकि बढेको छ भनेपछि अफकोर्स सानो चाहिँ हाम्रो इनिसियल क्वान्टिटी हुन्छ, फर्स्ट क्वान्टिटी हुन्छ, अनि बढेको छ भनेको छ नि त quantity, rise of quantity demanded, so greater value यो चाहिँ हाम्रो चेन्ज भएको क्वान्टिटी हो, सो यो डेल्टा Q है। यहाँ है हामीले फर्स्ट अफ अल यहाँ गिभन कुराहरू लेख्नु पऱ्यो। के के दिएको छ त हामीलाई? दुईवटा प्राइस दिएको छ अनि दुईवटा
Initial price.
Quantity दिएको छ होइन। सो
Yes, sir.
P भनेको त हाम्रो इनिसियल प्राइस हो। फर्स्टमा हाम्रो प्राइस कति थियो त? रुपिस 10 थियो होइन। अनि initial quantity demanded, initial quantity कति छ हाम्रो? 40 छ। अनि न्यू प्राइस भनेको P1 or यो P1 P2 लेख्दा नि भयो, अर P or delta P लेख्दा नि भयो है। यो सुरुमा हामीले लेख्ने P1 P2 नै हो। यो डेल्टा भनेको चाहिँ कतिले चेन्ज भएको छ भनेर त्यो हामीले भ्यालु यहाँ निकाल्छौँ होइन, चेन्ज इन प्राइस हो कि होइन, चेन्ज इन प्राइस कतिले चेन्ज भएको छ त्यो भ्यालु नै हाम्रो डेल्टा P हो है। सुरुमा लेख्दा चाहिँ हामीले अब यो P र P1 चाहिँ झुकिन्छ, सो अफकोर्स सुरुमा P1 र P2 लेख्ने, P1 र Q2 लेख्ने है, त्यो चाहिँ सजिलो हुन्छ है। So initial price P1 rupees 10, initial quantity demanded Q1 40 units, new price हैन or change price P2, New quantity demanded Q2 लेख्ने। अब यहाँ चाहिँ हामीले निकाल्नु पर्यो कतिले चेन्ज भएको छ भनेर निकाल्नु पर्यो। सो यो त एकदम इजी नै छ है, यो त हामीले यतिकै यो ननिकाले पनि यतिकै थाहा पाउँछौँ हेरेर नै। सो चेन्ज इन प्राइस, हाम्रो प्राइस कतिले चेन्ज भएको छ भनेर निकाल्नलाई के गर्नु पर्यो त? अफकोर्स ठुलो भ्यालु के भन्छ, फर्स्ट भ्यालुबाट सेकेन्ड भ्यालु सब्ट्र्याक्ट गर्नु पर्यो होइन, अनि थाहा हुन्छ हाम्रो भ्यालु कतिले चेन्ज भएको छ। त्यो भ्यालु चाहिँ के हुन्छ, चेन्ज भनेको P1 minus P2 or Q1 minus Q2, किनकि हाम्रो फर्स्ट भ्यालु के थियो, P1 थियो। सो P1बाट कतिले चेन्ज भएको छ भनेर निकाल्नलाई योबाट यो सब्ट्र्याक्ट गऱ्यो भने हाम्रो चेन्ज आउँछ, ओके होइन। यहाँ पनि त्यही हो है, चेन्ज इन प्राइस भनेको डेल्टा पी, कतिले प्राइस चेन्ज भएको छ। Change in quantity demanded delta Q, कतिले चेन्ज भएको छ। यहाँ हाम्रो फर्स्ट प्राइस के थियो, सरी है, सरी है, मैले उल्टो भनिदिएँ, P2 minus 1, P2 minus 1 हुन्छ है, किनकि हाम्रो चेन्ज भ्यालु यो हो नि त। अनि योबाट हामीले फर्स्ट भ्यालु सब्ट्र्याक्ट गऱ्यो भने कतिले चेन्ज भयो भनेर यसले चाहिँ हामीलाई भन्छ है। सो फर्स्ट भ्यालु थियो हाम्रो 10 होइन, अनि चेन्ज भयो कतिमा, 8मा। सो यहाँ कतिले चेन्ज भएको छ त, -2ले, किनकि घटेको छ नि त होइन। सो कतिले चेन्ज भयो, -2ले चेन्ज भयो है। अनि हाम्रो डिमान्ड के छ, बढेको छ। सो यसको भ्यालु चाहिँ के आउँछ, प्लसमा आउँछ। 40 थियो कि 60, सो कतिले बढ्यो, 20ले बढ्यो। यो सब्ट्र्याक्ट गरेर निकालिराख्नु पर्दैन, डाइरेक्ट लेख्नु पनि मिल्छ है। Change in price equals to -2, change in quantity demand equals to 20। यो हामीले यतिकै हेरेर पनि थाहा पाउँछौँ है। यो बुझ्यो? यो
Yes, sir.
Change in price भनेको यो second value minus first value, change in quantity demand भनेको सेकेन्ड माइनस फर्स्ट। यहाँ माइनसमा एन्सर किन आयो त, किनकि यो घटेको छ, अनि यो प्लसमा एन्सर आएको छ किनकि यो बढेको छ। सो now फर्मुलामा हामीले थियो, यो एकदम सिम्पल छ। यसपछि हामी सिधै फर्मुलामा यसको भ्यालुहरू हालिदिने। अब यहाँ के छ फर्मुला हाम्रो, यहाँ माथिबाट हामीले के फर्मुला निकालेको थियौँ, डेल्टा क्यू इन्टु, यहाँ के भएको छ हेर, delta Q divide by Q into 100%, P divide by P into 100%। यसलाई सल्भ गऱ्यो भने यो आउँछ फर्मुला हाम्रो। यो चाहिँ यो फर्मुला कसरी डेराइभ भएको भनेर एउटा देखाएको है प्रोसेस। हाम्रो एक्चुअल फाइनल फर्मुला चाहिँ यो हो है, यो हो है हाम्रो फर्मुला। सो फर्मुला हाम्रो के हो, delta Q divide by delta P into P by. यसमा हाम्रो भ्यालु हालिदिने, डेल्टा क्यू कति छ त, delta Q 20 divide by delta P कति छ, -2
20 minus 2.
Into P कति छ हाम्रो, पी भनेको चाहिँ 10 भनेको इनिसियल प्राइस होइन त,
10. Yes, sir.
Or P1 अनि divide by Q or Q1 भनेको चाहिँ हाम्रो कति छ त, 40।
Yes, sir.
सो यो सल्भ गर्न सकिन्छ होइन, यो क्रस मल्टिप्लिकेसन हुन्छ, 40
Yes, sir.
-2 आउँछ एन्सर। अब है मेन कुरा चाहिँ एन्सर के आयो भनेर पनि यसले एउटा टाइप एक्सप्लेन गर्छ है। अब फर्स्ट अफ अल त हाम्रो एउटा के टाइप थियो, टाइप्स अफ इलास्टिसिटी अफ डिमान्डमा एउटा थियो price elasticity of demand, income elasticity of demand अनि क्रस इलास्टिसिटी। यो भनेको सब्टिट्युट गुड्स अर रिलेटेड गुड्सको अन the basis of त्यो होइन। अब हाम्रो एन्सर आयो -2.5 होइन। अब यसमा हामीलाई सोध्छ यो एन्सर आयो, त्यसपछि which price elasticity of demand is the following question पनि टाइप हुन्छ, प्राइस इलास्टिसिटी अफ डिमान्डहरूको पनि टाइप हुन्छ। सो यो चाहिँ टाइप चाहिँ बेसिस अफ केमा छ त, कतिले चेन्ज भयो होइन, एन्सर के आयो भनेर चाहिँ यसमा म्याटर गर्छ है। सो हाम्रो एन्सर यसमा चाहिँ के छ, -2.5, -2.5। So minus EP is equals to infinity. हाम्रो इन्फिनिटी आएको छ त यहाँ छैन है। हेलो,
Yes, sir.
So एन्सरमा हाम्रो यहाँ इन्फिनिटी आएको छ त, EP is equals to infinity
No.
छैन।
छैन।
So EP is equals to 0 पनि आएको छ त?
छैन।
छैन, किनकि हाम्रो एन्सर यहाँ -2.5 हो।
-25 आएको छ।
So next P is equals to 1 आएको छ त? छैन।
No sir.
EP is greater than 1, EP is greater than 1 हो त हाम्रो?
No.
-2.5 greater than 1 हो त?
So
कसरी हुन्छ त? -2.5 1 भन्दा ग्रेट ठुलो कसरी हुन्छ?
ठुलो हुँदैन सर।
त्यही सो यो पनि हाम्रो भएन, रिलेटिभली इलास्टिक डिमान्ड पनि भएन। So next one, last one हाम्रो के हो? -2.5 is smaller than 1, यो हुन्छ त? हुन्छ।
हुन्छ।
सिम्पल, यसमा सोच्नु नै पर्दैन। अफकोर्स यसको भ्यालु माइनसमा छ, सो 1 भन्दा सानो नै हुन्छ
Sir. Yes sir.
है।
Less than 1.
हजुर
Sir, less than 1 हुन्छ नि।
त्यही त। सो यसको EP is equals to less than 1, -2.5 is less than, त्यही नै सोधेँ मैले।
Less than.
सो यसको टोटल 5वटा टाइप्स हुन्छ होइन। हामीले यसमा यो टाइप्सहरू अनि त्यसको डेफिनेसनहरू केही पनि त्यस्तो याद गरेर राख्नु पर्दैन। जस्ट हामीले यो यसको टाइपको माथिको हेडिङले नै बुझ्छौँ यसले के भन्नु खोजेको भनेर होइन। Types and degrees of price elasticity of demand. Degree भनेको कतिले बढेको घटेको। There are 5 types होइन। पर्फेक्टली इलास्टिक है। When negligible change in price leads to infinite change in quantity demanded, the demand for a commodity is said to be perfectly elastic. Change in demand, perfectly elastic demand is theoretical concept is hardly found. So yeah, perfectly elastic demand मा चाहिँ यसले के भन्नु खोजेको? EP हाम्रो किन इन्फिनिटी आउँछ भनेको चाहिँ म है। नेग्लिजिबल चेन्ज भनेको एकदम अननोटिसेबल, एकदम सानो होइन, सानो change,
Yes sir.
Small अननोटिसेबल भनेको हामीले नोटिस पनि गर्न सक्दैनौँ चेन्ज भएको छ, त्यस्तो सानो चेन्ज केमा? प्राइसमा लिड्स टु सानो चेन्ज इन प्राइस, एकदम सानो change in price leads to infinite change, एकदम ठुलो चेन्ज होइन, डिमान्डमा एकदम ठुलो चेन्ज ल्याउँछ भए त्यो चाहिँ पर्फेक्टली इलास्टिक डिमान्ड हो होइन। त्यही भएर हो यसको इपी चाहिँ इन्फिनिटी आउँछ, हाम्रो एन्सर चाहिँ इन्फिनिटी आउँछ। इन्फिनिटी जहिले पनि हाम्रो आउनुको कारण के हो त? किन इन्फिनिटी आउँछ हाम्रो एन्सरमा? किनकि हाम्रो डिनोमिनेटर जेरो हुँदाखेरि जहिले हाम्रो इन्फिनिटी आउँछ होइन।
Yes sir.
Suppose 1 divide by 0 छ भए जेरोले वानलाई डिभाइड गर्न सक्छ त?
Yes.
सक्दैन नि होइन। त्यही भएर यसको एन्सर आउँछ इन्फिनिटी।
No sir.
अब यही जेरो डिभाइड बाई वान भयो भने के हुन्छ यसको एन्सर? जेरो हुन्छ। यसले भन्नको चाहिँ त्यही हो, एकदम सानो प्राइस, एकदम सानो चेन्ज इन प्राइस भनेको एकदम सानो छ भए त हामीले अफकोर्स त्यसलाई जेरोले नै डेनोट गर्छौँ होइन।
Yes sir.
त्यो डिनोमिनेटर नै जेरो भएपछि हाम्रो डिमान्ड जति भयो भने हाम्रो एन्सर इन्फिनिटी नै आउँछ, हो कि होइन? सो त्यही भएर यसलाई पर्फेक्टली इलास्टिक डिमान्ड भन्छ। तर यो चाहिँ हाम्रो रियल लाइफमा चाहिँ प्र्याक्टिकल हुँदैन, यो चाहिँ हाम्रो रियल लाइफमा चाहिँ पाइँदैन भन्नु खोजेको। यो जस्ट एउटा थ्योरिटिकल कन्सेप्ट मात्र हो, हामीले पढ्ने मात्र हो, तर it is hardly found in practice or real life. So बुझ्ने है एन्सर। अब जस्तो हाम्रो एन्सर यो एउटा त हाम्रो बेसिक फर्मुला भयो होइन, यसको चाहिँ हर यो सबैको आफ्नो आफ्नो फर्मुला हुँदैन है। जस्ट हामीले सिम्पल सल्भ गर्ने भनेको एउटा फर्मुलामा हो। अब टाइप्स चाहिँ हामीले लेख्ने भनेको यसको एन्सरको बेसिसमा हो है। सो हामीले खालि के याद गर्नु पऱ्यो भनेपछि पर्फेक्टली इलास्टिक डिमान्ड भनेको एन्सर इन्फिनिटी आयो भने perfectly elastic demand, answer zero आयो भने पर्फेक्टली इनइलास्टिक, यो Elastic यो इनइलास्टिक ठ्याक्कै यसको अपोजिट होइन।
Yes.
अनि एन्सर वान आयो भने युनिटरी इलास्टिक डिमान्ड, यो सजिलो छ, युनिटरी भनेको वान होइन।
Yes sir.
अनि रिलेटिभली इलास्टिक डिमान्ड भनेको एन्सर लेस देन वान होइन, हाम्रो सरी ग्रेटर देन 1, हाम्रो 1 भन्दा ठुलो आउनु पऱ्यो एन्सर, 1.5, 2, 2.5, 3, 4 त्यसरी आउनु पऱ्यो एन्सर। अनि अर्को रिलेटिभली इनइलास्टिक डिमान्ड, ठ्याक्कै यसको अपोजिट, हाम्रो एन्सर स्मलर देन 1। जस्तो हाम्रो अहिले -2.5 आयो, यो चाहिँ हाम्रो माइनस हाम्रो 1 भन्दा सानो हो। सो यो अहिले हाम्रो चाहिँ के भयो त, यो माथिको न्युमेरिकल हाम्रो रिलेटिभली इनइलास्टिक डिमान्ड भयो होइन।
Yes, sir.
Yes sir. Sir, question हुन्छ कि कुन डिमान्ड छ टाइपको त्यो लेख्नको लागि?
यो टाइप्सहरू होइन, त्यस्तो होइन। जस्तो हाम्रो एउटा न्युमेरिकल यसमा चाहिँ के छ, हामीलाई जस्ट के भनेको छ, कोफिसियन्ट मात्रै निकाल भनेको छ होइन। अनि क्वेसनमा एउटा अझै एडिसनल क्वेसन हुन्छ यसमा, which type of price elasticity of demand is the following question भनेको कुन टाइपको डिमान्ड हो, कुन टाइपको इलास्टिसिटी अफ डिमान्ड हो भनेर एउटा एडिसनल एउटा सब्जेक्टिभ क्वेसन दिएको हुन्छ यसमा होइन।
Yes sir.
हामीले यसको एन्सर त निकाल्यौँ, इपी निकाल्यौँ। सो यसमा फेरि एउटा एडिसनल क्वेसन के हुन्छ, कुन टाइपको प्राइस इलास्टिसिटी अफ डिमान्ड हो। सो त्यसमा चाहिँ हामीले एन्सर के आयो त्यसको बेसिसमा टाइप लेख्नु पर्यो। एन्सर इन्फिनिटी आएको छैन, सो पर्फेक्टली इलास्टिक डिमान्ड होइन। अब यसको सट्टा यहाँ होइन, हाम्रो प्राइस यहाँ जेरो भएको भए होइन, प्राइस हाम्रो यहाँ जेरो भएको भए के आउँथ्यो एन्सर, इन्फिनिटी आउँथ्यो। इन्फिनिटी आएपछि यो कुन टाइपको हुन्थ्यो, पर्फेक्टली इलास्टिक डिमान्ड होइन। अहिले चाहिँ हाम्रो -2.5 छ एन्सर। सो हाम्रो कुन भयो त, रिलेटिभली
Demand.
हामीले यसको टाइप मात्र लेखिदिने होइन।
Okay sir.
Types of price elastic demand, perfect elastic demand बुझिहाल्यौँ। अब पर्फेक्टली इनइलास्टिक डिमान्ड होइन, when the quantity demand for commodity does not change with the change in its price भनेको प्राइस जतिले चेन्ज भयो भने डिमान्ड चाहिँ चेन्ज हुँदैन अरे। सो यसमा चाहिँ एन्सर जेरो आउँछ। हामीले यसको योबाट नै बुझ्न सक्छौँ है, पर्फेक्टली इनइलास्टिक डिमान्ड भनेको एन्सर चाहिँ जेरो आउनु। किन जेरो आउँछ त? अफकोर्स चेन्ज नै भएन भने जेरो आउँछ, प्राइस चेन्ज भयो भने डिमान्ड चेन्ज हुँदैन। सो यसको रियल लाइफ इक्जाम्पल चाहिँ मेडिसिन एन्ड साल्ट। अब मेडिसिनको भ्यालु, मेडिसिन र let suppose मेडिसिनको प्राइस घट्यो, सो हामीले मेडिसिन धेरै कन्ज्युम गर्न थाल्छौँ त,
No sir.
हामीले त आफ्नो निड अनुसार नै कन्ज्युम गर्ने हो होइन। हामीलाई त्यसको चाहियो भने हामीले प्राइस हाई हुँदा पनि किन्छौँ होइन, लो हुँदा पनि किन्छौँ। हामीलाई प्राइसले त्यति म्याटर गर्छ त?
गर्दैन।
गर्दैन होइन। नुन पनि त्यही हो, त्यही भएर नुनको प्राइस धेरै वर्ष वर्ष धेरै वर्षपछि बढ्ने कारण त्यही हो, किनकि यसमा धेरै डिमान्ड अप्लाई हुँदैन, धेरै म्याटर गर्दैन, त्यही भएर त्यसको प्राइस धेरै बढ्दैन। जुन कुराको धेरै डिमान्ड छ त्यो कुराहरू मात्र प्राइस बढ्ने। साल्ट त मान्छेले यसै पनि जति चाहियो त्यति नै कन्ज्युम गर्ने, न बढी कन्ज्युम गर्छ न थोरै कन्ज्युम गर्छ, आफ्नो निड अनुसार नै कन्ज्युम गर्ने। यो चाहिँ Real life
Yes sir.
Yes, sir.
भयो पर्फेक्टली इनइलास्टिक डिमान्ड हो। So next is unitary elastic demand. यसमा भनेको चाहिँ अब यसमा हामीले सिम्पली बुझ्न सक्छौँ, वान भनेको प्राइस जतिले बढ्छ, प्राइस जति पर्सेन्टले बढ्छ डिमान्ड पनि त्यति पर्सेन्टले नै बढ्नु, भनेको बराबर बढ्नु। प्राइस जति पर्सेन्टले बढ्नु डिमान्ड पनि त्यति पर्सेन्टले बढ्नु है। When the percent change in quantity demand is equals to percent change in price. हामीले इलास्टिक डिमान्डमा के निकाल्दा छौँ त, कति पर्सेन्टले चेन्ज भइरहेछ होइन, प्राइस कति यति पर्सेन्टले चेन्ज हुँदाखेरि क्वान्टिटी डिमान्ड कति पर्सेन्ट चेन्ज भइरहेछ, त्यसमा चाहिँ इक्वल पर्सेन्टले चेन्ज हुन्छ। जस्तो सपोज प्राइस 10%ले बढ्यो भने डिमान्ड पनि 10%ले नै बढ्छ यसमा चाहिँ। सो वान एन्सर हाम्रो आउनुको रिजन के हो, जस्तो हामीले कुनै कुनै बेला न्युमेरिकल सल्भ गरेर आउँछौँ, 10 डिभाइड बाई 10, त्यसको एन्सर आउँछ 1 होइन। किन त न्युमेरेटर पनि बराबर छ, डिनोमिनेटर पनि बराबर छ। सो यस्तोमा के हुन्छ, अब let suppose हाम्रो प्राइस चाहिँ 20बाट 10 भयो, सो हाम्रो चेन्ज कति पर्सेन्टले चेन्ज भयो, सो यसमा पनि हाम्रो डिमान्ड चाहिँ हाम्रो 30बाट 40 भयो भनेपछि प्राइस पनि 10ले बढेको छ, डिमान्ड पनि 10ले बढेको छ होइन त, सेम रेसियोमा बढेको छ।
अफकोर्स यसलाई डिभाइड गर्दाखेरि एन्सर 1 आउँछ, यसमा चाहिँ 1 आउँछ है। अनि 1 एन्सर आयो भने युनिटरी इलास्टिक डिमान्ड हुन्छ। Next one is relatively elastic demand. When the percent change in the quantity demanded for a commodity is more than the percent change in price. So answer हाम्रो अघि यहाँ -2.5 किन आयो त? किनकि when the percent change in quantity demand for a commodity is more than the percent change in price. अघि हाम्रो डिमान्ड कम थियो तर प्राइस बढी थियो, त्यही भएर हाम्रो एन्सर नेगेटिभमा आयो।
Body.
तर डिमान्ड बढीले चेन्ज भएको भए हैन, डिमान्ड पर्सेन्टेज बढी भएको भए के भयो, प्राइस पर्सेन्ट भन्दा एन्सर हाम्रो पोजिटिभमा आउँथ्यो, वानभन्दा बढी आउँथ्यो। तर हाम्रो के थियो त्यहाँ डिमान्डको चेन्ज कम थियो, प्राइसको चेन्ज बढी थियो, त्यही भएर हाम्रो एन्सर 1 भन्दा सानो आयो हैन। So when the price percent change in quantity demanded for a commodity is more than the percent change in price, it is called relatively elastic demand. Just हामीले बुझ्नलाई मात्र हो। Such kind of elastic demand is found in case of luxury goods like LED television, refrigerator, car, etc. अब कस्तो कुरा हो भने जस्तो अब सुनको भाउ अलिकतिले पनि बढ्दा घट्दाखेरि अरू बढ्दाखेरि मान्छेहरू कति कन्ज्युम गर्न थाल्छन् त होइन। अलिकतिले पनि प्राइस बढाएछ भए मान्छेहरूले बेच्न थाल्छन् होइन, अलिकति पनि प्राइस घटाएछ भए मान्छेहरू किन्न थाल्छन्। सो डिमान्ड चाहिँ धेरै बढ्छ कम्पेरिटिभली टु प्राइस। प्राइस अलिकति चेन्ज हुँदा पनि डिमान्ड चाहिँ धेरै घट्नु धेरै बढ्नु, यो चाहिँ लग्जरी आइटमहरूमा एप्लाई हुन्छ है। नेक्स्ट वान is price धेरैले चेन्ज हुँदा पनि डिमान्ड थोरै मात्र चेन्ज हुनु होइन। सो यो चाहिँ रिलेटिभली इनइलास्टिक डिमान्ड हो। प्राइस धेरैले चेन्ज भयो भने डिमान्ड चाहिँ थोरैले चेन्ज हुनु। When percent change in quantity demand for a commodity is less than the percent change in price, it is called relatively inelastic demand. It is found in case of necessity or basic goods like rice, vegetable, clothes, etc. For example, when 20% change in price causes 10% change in demand quantity, it is in case of relatively inelastic demand. अब हाम्रो महँगाई बढ्दाखेरि जस्तो रासनको कुरामा, खाद्यान्नको कुरामा प्राइस धेरै पनि बढ्दाखेरि हाम्रो डिमान्ड अलिकति मात्र घट्छ हो कि होइन? किनकि यो त हाम्रो डेली लाइफमा चाहिने कुराहरू एकदम बेसिक कुरा हो होइन, यो त हाम्रो एकदम एउटा लाइफको इम्पोर्टेन्ट कुरा हो होइन, सर्भाइभ गर्नलाई। सो डिमान्ड त्यति कम त्यति धेरै घट्दैन, किन त यो त मान्छेलाई धेरै कन्ज्युम गर्नु छ होइन, यो हामीले जहिले कन्ज्युम गरिरहेको कुरा हो, बेसिक कुरा हो। त्यही भएर प्राइस धेरैले बढ्दाखेरि पनि डिमान्ड चाहिँ अलिकति मात्र घट्छ। यस्तो खालको टाइपलाई चाहिँ रिलेटिभली इनइलास्टिक डिमान्ड है। सो यसमा चाहिँ हाम्रो इपी लेस देन 1 आउँछ। सो अघि आएको जस्तो हाम्रो अघि -2.5 आएको थियो नि। सो यसमा हामीलाई त्यो क्वेसनमा अघि सोधेन, टाइप सोधेन, which type of price elasticity of demand is भनेर सोधेन। सो सोधेको भए हाम्रो कुन हुन्थ्यो त? रिलेटिभली इनइलास्टिक डिमान्ड होइन।
Yes, sir. Relative inelastic demand.
Okay, अर्को यहाँ एउटा न्युमेरिकल छ। Let's suppose price of commodity is rupees 5 and its demand is 100 units. When the price falls to rupees 4, demand rises to 140 units. Calculate the price elasticity of demand. अघिकै क्वेसन हो हैन। यहाँ चाहिँ सिम्पल वर्डमा भन्दाखेरि suppose price of commodity rupees 5 भनेको फर्स्ट प्राइस चाहिँ हाम्रो यो P1 चाहिँ यो, अनि when price falls रे, फल्स भनेको घट्यो, 5बाट रुपिस 4 पुग्यो, यो भनेको चाहिँ एकले घट्यो भने चाहिँ यो P2। अनि डिमान्डमा हाम्रो D1 Q1 चाहिँ कति हो? 100 युनिट्स। हामीले किन Q लेखिरहेको? Q भनेको क्वान्टिटी है, Q भनेको क्वान्टिटी अनि P भनेको प्राइस। यहाँ Q किन लेखेको छ? यहाँ युनिट्समा छ नि त, युनिट्स भनेको सर्टेन क्वान्टिटी, त्यही भएर हामीले डिमान्डलाई चाहिँ क्वान्टिटीमा मेजर गर्छौँ है। कति सामानको डिमान्ड छ, कति सामानको सप्लाई छ, यसलाई हामीले युनिट्समा अर क्वान्टिटीमा डिनोट गर्छौँ। Price falls rupees 4, demand rises to 140 units, so calculate price elasticity of demand. त्यही हो, इनिसियल प्राइस हाम्रो 5 थियो, नयाँ प्राइस रुपिस 4 भयो होइन। अनि इनिसियल क्वान्टिटी 100 थियो, न्यू क्वान्टिटी 140 भयो। सो हामीले चेन्ज निकाल्यौँ, डेल्टा पी र डेल्टा क्यू निकाल्यौँ होइन। Second minus first, P2 minus P1 गर्दाखेरि 4 माइनस 5 रुपिस। कतिले चेन्ज भयो त? -1 होइन, -1ले घट्यो। अनि Q2 minus Q1 rupees, sorry 140 minus 100 units भनेको 40 युनिट्स बढ्यो। त्यही हो यहाँ delta Q divided by delta P, 40 divided by -1 to P भनेको 5 अनि क्यू भनेको 100। अनि यसरी हाम्रो आयो -2। यो पनि त हाम्रो के हो त? रिलेटिभली इनइलास्टिक डिमान्ड नै भयो होइन, किनकि -2 भनेको त के हो त? -2 भनेको 1 भन्दा सानो हो नि त होइन। त्यो यो टाइप्सहरू
हजुर।
यति 5वटा टाइप्स हो। नेक्स्ट वान is एउटा हाम्रो भयो प्राइस इलास्टिसिटी अफ डिमान्ड, अर्को हो इन्कम इलास्टिसिटी अफ डिमान्ड। अघि चाहिँ हामीले प्राइस चेन्ज कतिले हुँदाखेरि कति डिमान्डले चेन्ज हुन्छ भनेर हेरेको थियौँ भने यो चाहिँ अहिले इन्कम कति चेन्ज हुँदाखेरि डिमान्ड कति चेन्ज हुन्छ भनेर हेर्छौँ। जस्तो अघि प्राइस र डिमान्डको अपोजिट रिलेसन थियो होइन, के हुन्थ्यो त? प्राइस बढ्दाखेरि डिमान्ड घट्थ्यो, तर इन्कममा के हुन्छ त?
इन्कम बढ्छ, प्राइस घट्छ।
होइन, यहाँ हामीले अघि प्राइस र डिमान्डको कुरा गर्थ्यौँ भने चाहिँ यहाँ हाम्रो इन्कम र डिमान्डको कुरा हुँदैछ, यसमा प्राइस आउँदैन। हामीले इन्कम र डिमान्डको कुरा गर्दैछौँ, त्यसमा इन्कम र डिमान्डको रिलेसन के हुन्छ त? पोजिटिभ हुन्छ। इन्कम बढ्यो भने डिमान्ड पनि के हुन्छ? बढ्छ। हामीले प्रिभियस च्याप्टरमा पनि पढेको थियौँ होइन,
यस सर, इन्कम बढ्छ भने डिमान्ड पनि बढ्छ।
त्यही यही नै हो इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको इन्कम कतिले बढ्यो भने डिमान्ड कतिले बढ्छ है। Income elasticity of demand is defined as the responsiveness of change होइन, भनेको कतिले रेस्पोन्ड गर्छ, कतिले चेन्ज हुन्छ in demand for a commodity to the change in income of the consumer. Income कन्ज्युमरको income certain पर्सेन्टले बढ्दाखेरि डिमान्ड कतिले बढेको छ त भनेको यसको हामीले यसको रेसियो निकाल्छौँ। यो यतिले बढ्दाखेरि यो कतिले बढेको छ, हामीले एउटा रेसियो निकाल्छौँ। Income of the consumer, it is also defined as the ratio of percent change in demand for a commodity divided by percent change in income of the consumer. त्यही हो। अघि हाम्रो त्यहाँ प्राइस थियो है, अहिले हाम्रो यहाँ इन्कम हुन्छ। डिफ्रेन्स त्यति नै हो, बाँकी सब कुरा सेम हो। फर्मुला पनि हाम्रो सेम नै हो। अघि के थियो यहाँ? Delta Q by delta P थियो, यहाँ पीको सट्टा वाइ हो, वाइ भनेको इन्कम। यहाँ जे पनि लेख्दा हुन्छ, आई पनि लेख्दा हुन्छ। So into I by or Y by Q भनेको इन्कम, why भनेको इन्कम होइन, क्यू भनेको initial demand, Delta Q भनेको चेन्ज इन डिमान्ड, why भनेको इनिसियल इन्कम, डेल्टा why भनेको change in income.
Yes, sir.
So in income elasticity of demand may be positive, negative or zero depending upon the nature of the commodity. So अघि चाहिँ हाम्रो माथि प्राइस इलास्टिसिटी अफ डिमान्डमा चाहिँ इन्फिनिटी आउँथ्यो, तर यसमा इन्फिनिटी हुँदैन। यसमा के भन्छ? पोजिटिभ भनेको 1 भन्दा ठुलो, नेगेटिभ भनेको 1 भन्दा सानो, अनि for EP is equals to 0। यसमा चाहिँ तिनवटा मात्र टाइप्स हुन्छ। त्यो एन्सर 1 भन्दा ठुलो आउँछ त्यो भयो पोजिटिभ, कि त एन्सर 1 भन्दा सानो आउँछ त्यो भयो नेगेटिभ, कि त एन्सर 0 आउँछ। In case of normal goods income elasticity demand is positive होइन। नर्मल गुड्सको in case of normal goods income elasticity by demand is positive. हाम्रो इन्कम बढ्यो भने नर्मल गुड्सको डिमान्ड पनि बढ्छ। नर्मल गुड्स भनेको त्यही टेलिभिजन, कार, बिल्डिङ होइन। अनि एउटा भयो इन्फेरियर गुड्स, मैले भनेको थिएँ नि सुपेरियर र इन्फेरियर हुन्छ। इन्फेरियर भनेको लो क्वालिटी होइन। So in terms of inferior goods के हुन्छ त? हाम्रो इन्कम बढ्यो भने हामी लो क्वालिटी सामानहरू कन्ज्युम गर्छौँ त।
नो सर, इन्कम बढ्यो भने हामी हाई क्वालिटीको कन्ज्युम गर्छौँ।
त्यही भएर के हुन्छ, इन्फेरियर गुड्समा चाहिँ हाम्रो इलास्टिसिटी अफ डिमान्ड चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ। एन्सर हाम्रो नेगेटिभ आउँछ। On the other hand, demand is negative, that is not decrease हुँदैन भनेको यसमा चाहिँ इन्कम, हाम्रो इन्कम बढ्यो भने इन्फेरियर गुड्सको डिमान्ड घट्छ। जेरो हुनु भनेको के हो त? नो चेन्ज होइन। If the quantity demand for a commodity remains unchanged even the change in income, income बढे पनि हाम्रो डिमान्ड नबढ्नु भनेको नो चेन्ज, त्यो चाहिँ एन्सर जेरो आउँछ है। त्यसको तिनवटा टाइप छ mainly. Positive income elasticity of demand मैले भनिहालेँ, पोजिटिभ भनेपछि अफकोर्स जेरोभन्दा ठुलो होइन। पोजिटिभ भनेको एन्सर पोजिटिभ भ्यालुमा आउनु पऱ्यो, 0.1 होस् अर 0.2 होस्, सरी 1 लेख्दिएँ होइन, जेरो है, किनकि 0.1देखि 0.9 पनि हो एउटा पोजिटिभ भ्यालु नै हो। एन्सर जेरोभन्दा ठुलो पोजिटिभमा आयो भने, माइनसमा आएन भने positive income elasticity of demand भयो होइन। त्यो भनेको इन्कम बढ्यो भने डिमान्ड बढ्छ, त्यो चाहिँ कस्तो हुन्छ, नर्मल गुड्समा हुन्छ। अनि zero income elasticity of demand.
अनि सर,
हजुर
यस्तो क्वेसन सोध्यो भने टाइप्स अफ इन्कम इलास्टिसिटी अनि त्यसपछि हामीले यस्तै एक्सप्लेन गर्ने हो।
हजुर हजुर
टाइप्स अफ इन्कम इलास्टिसिटी सोध्यो भने नि हामीले यस्तै एक्सप्लेन गर्ने हो भनेको मैले।
हजुर टाइप्स, if थ्योरीमा टाइप्स सोध्यो भने यो एक्सप्लेन गरिदिएँ होइन। अब जस्तो हामीले माथि कसरी बुझिरहेछौँ त होइन, के भनेको छ त, इन्कम इलास्टिसिटी डिमान्डमा यो पोजिटिभ नेगेटिभ र जेरो होइन। सो इन केस अफ अब यहाँ write the types of income elasticity of demand भन्यो भने के के हो त यसको types? Positive income elasticity of demand होइन, यसमा चाहिँ के हुन्छ, when there is positive relation between demand and income होइन, so there is a positive change in demand when the positive change in income, when income increases demand also increases होइन।
Yes, sir.
So अनि जेरो इन्कम इलास्टिसिटीमा चाहिँ के बुझ्यौँ त हामीले, इन्कम बढ्यो भने हाम्रो डिमान्ड बढेन। So zero income elasticity in this case, even there is change in income, there is no change in demand. And a negative income elasticity, even there is increase in income or change in income, so the demand for the goods does not increases. भनेको इन्कम बढ्दा पनि हाम्रो त्यो डिमान्ड बढेन। कस्तो टाइपको अनि लेख्दा भयो यसमा एउटा एडिसनल लेख्दा भयो, it is applicable in terms of inferior goods. Even though our income increases, demand for inferior goods does not increases होइन। आफूले बुझेपछि आफूले पनि एक्सप्लेन गर्न सकिन्छ। अब जस्तो माथि हामीले भनिहाल्यौँ कि त एन्सर पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ कि जेरो आउँछ होइन। यो त तिनवटा टाइप्स भइहाल्यो। यसमा पनि एउटा सानो टाइप छ, तिनवटा पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्डमा। यो चाहिँ जस्ट बुझ्नु, यो चाहिँ त्यस्तो खासै सोध्दैन है। Income elasticity greater than unity, unity भनेको 1 होइन, 1 भन्दा ठुलो आयो भने income elasticity greater than unity. Income elasticity less than unity भनेको 1 भन्दा सानो, अनि income elasticity equal to unity, unity भनेको एन्सर 1 आउनु। तिनवटा टाइप्स, डेफिनेसनहरू केही नै हुँदैन, जस्ट यो बेसिस अफ एन्सरमा हो। यो एन्सर के छ त्यसको टाइप्समा मात्र यो टाइप्सहरू हो है।
एन्सर 1 आयो भने income elasticity equal to unity हुन्छ, एन्सर स्मलर देन आयो भने income elasticity less than unity हुन्छ, एन्सर ग्रेटर देन 1 आयो भने income elasticity greater than unity हुन्छ। मेन हामीले याद गर्नु टाइप्स चाहिँ हो तिनवटा। यसको कुरा त हामीले यसको हेडिङबाटै बुझ्न सक्छौँ, खालि हेडिङ पनि याद गरेर हामी बुझ्छौँ। पोजिटिभ इन्कम इलास्टिसिटी डिमान्ड भनेको इन्कम बढ्दाखेरि डिमान्ड पनि बढ्छ हैन। अनि जिरो भनेको नो चेन्ज, भनेको इन्कम बढे पनि डिमान्डमा नो चेन्ज। जस्ट अ मिनट है। हाम्रो नेगेटिभ इन्कम भनेको चाहिँ इन्कम बढे पनि यसको डिमान्ड हैन घट्छ, यसको इन्कम बढ्यो भने यसको डिमान्ड घट्छ।
घट्यो।
बुझ्यो है?
Yes sir.
Let's suppose consumer income rises from rupees. अब यसको एउटा न्युमेरिकल इक्जाम्पल हो है इन्कमको। हाम्रो क्वेसन सोध्यो भने एउटा प्राइसको सोध्छ, एउटा इन्कमको सोध्छ र अर्को दुईटा गुड्सको प्राइस दिएको हुन्छ हैन, गुड्स एक्स गुड्स why. त्यो जे सोधे पनि कन्सेप्ट त्यही नै हो हैन।
Yes sir.
P1 P2 Q1 Q2 भनेको दुईटा प्राइस दुईटा क्वान्टिटी दिएको हुन्छ। अब इन्कम आयो भने इन्कम 1 दिन्छ, इन्कम 2 दिन्छ हैन, Q1 नै हुन्छ Q2 नै हुन्छ। अब त्यही अब हाम्रो दुईटा गुड्सको कुरा आयो भने के हुन्छ, एउटा एक्स हुन्छ, एउटा गुड्स एक्स हुन्छ, एउटा गुड्स why हुन्छ हैन। अनि
Yes, sir.
त्यही नै हो, जस्ट यहाँ प्राइस चेन्ज भएको छ, यहाँ इन्कम चेन्ज भएको छ, यहाँ दुईटा छ, टाइप्स मात्र चेन्ज हो, कन्सेप्ट त्यही नै हो। Let's suppose consumers income rises from 10,000 to 12,000 भनेको यहाँ के भयो, इन्कम बढेको छ। कतिले बढेको छ, 2,000ले। यहाँ डेल्टा why त हामीले यतिकै निकालिहाल्यौँ 2,000। इनिसियल इन्कम कति छ, 10,000। न्यू इन्कम कति छ, 12,000 हैन। Delta Y change in income कति छ, 2,000। So initial demand consequently his demand for goods increases from 20 units to 30 units भनेको अफकोर्स इन्कम बढेपछि डिमान्ड पनि बढ्छ। So 20 units first price, sorry first quantity, अनि second quantity 30 units, change in demand भनेको Q2 minus Q1, 30 minus 20, 10 युनिट्सले बढ्यो। अब त्यही फर्मुलामा यसको भ्यालुहरू हालिदिने, 0.5 आयो। Since EY is equals to 2.5, that is positive in the case of normal goods, it means that 1 just to 0.5% increase in demand for goods X and vice versa. त हामीले के बुझ्न सक्छौँ भने हामीले UI भनेको के निकालिरहेको हो त, इन्कम यतिले बढ्दाखेरि डिमान्ड कतिले बढ्छ हैन। सो यसमा हाम्रो एन्सर के आएको छ, 2.5 आएको छ, पोजिटिभ आएको छ। के त्यहाँ positive income elasticity of demand भनेको हामीले के लेख्न सकियो त, therefore answer is 2.5 which is greater than 0, it is positive income elasticity of demand हैन। It applies in terms of normal goods. यहाँ के भएको छ, यहाँ प्राइस सरी इन्कम बढ्दाखेरि डिमान्ड पनि बढेको छ। सो हामीले यहीँबाट क्वेसनबाट नै थाहा पाउन सक्यौँ कुन टाइप, यो चाहिँ कुन टाइप हो, कुन टाइप्स अफ प्रडक्ट छ यसमा भनेर। यो चाहिँ नर्मल गुड्स हो। अब यहाँ इन्फेरियर गुड्सको क्वेसन भएको है, यहाँ हाम्रो यो डिमान्ड यहाँ बढ्थ्यो त कि घट्थ्यो? घट्थ्यो होइन। यहाँ के हुन्थ्यो, यहाँ यो 10,000देखि 12,000 इन्कम बढेको दिएको छ भए यहाँ के हुन्थ्यो, 30 युनिट्सदेखि 20 युनिट्स यहाँ घटेको दिन्थ्यो।
Yes, sir.
यस्तो क्वेसन आएको भए हामीले त्यति अटोमेटिकली त्यति बेला नै बुझ्न सक्थ्यौँ यो चाहिँ इन्फेरियर गुड्स हो। इन्फेरियर गुड्स हो भनेपछि नेगेटिभ इन्कम इलास्टिसिटी होइन।
एन्सर 2.5 आयो भनेको positive income elasticity of demand, अनि it means that 1% increase in income.
Yes.
हामीले यसको के को रेसियो निकालेर हो भनेको इन्कम सर्टेन पर्सेन्टले बढ्यो भने डिमान्ड सर्टेन पर्सेन्टले बढ्छ भनेको यसमा त हामीले डिमान्ड कतिले बढिरहेछ भनेर इन रेस्पोन्स अफ इन्कम निकाल्दा हो नि त। 2.5 भनेको हाम्रो इन्कम 1%ले बढ्यो भने हाम्रो डिमान्ड चाहिँ 2.5%ले बढ्छ भन्न खोजेको यो एन्सरले चाहिँ, किनकि हामीले त रेसियो निकाले हो, बुझ्यो?
Yes, sir.
So last Type चाहिँ हाम्रो क्रस इलास्टिसिटी अफ डिमान्ड हो।
Yes, sir.
एउटा चाहिँ हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड, एउटा income elasticity of demand, last one is cross elasticity of demand. Cross भनेको दुईवटा कुराको बिचमा होइन, दुईवटा प्रडक्टको बिचमा। Cross elasticity of demand is defined as the responsiveness of change in demand for a commodity to the change in price of related commodity. भनेको चाहिँ कोकको डिमान्ड चाहिँ कतिले बढ्छ, पेप्सीको प्राइस 10%ले घट्यो भने भनेर एन्सर दिन्छ हाम्रो क्रस इलास्टिसिटी अफ डिमान्डले। भनेको एउटाको प्राइस चेन्ज हुँदाखेरि यसको डिमान्ड कति बढ्छ भनेर हामीले पढाएको थियौँ नि त्यसमा सब्सटिट्युट गुड्समा।
Yes. Yes, sir.
त्यसमा चाहिँ हामीले रियल लाइफमा क्यालकुलेट गर्छौँ। So it also define as the ratio of percent change in demand for a commodity X होइन in terms of change in price of commodity Y. Commodity X भनेको गुड एक्स, कमोडिटी why भनेको गुड why, भनेपछि दुईवटा सामानको रिलेसन पनि त्यही हो, पिएक्स क्युएक्स होइन। यो एक्स भनेको फर्स्ट गुडको क्वान्टिटी होइन। हामीले यहाँ के निकाल्दा छौँ त, percent change in demand for commodity X, हामीले यो एक्स गुड्सको डिमान्ड निकालेर हो नि त होइन। भनेपछि क्यु भनेको डिमान्ड हो हाम्रो, यो भनेको डेल्टा क्युएक्स भनेको चेन्ज भएको भ्यालु, यो भनेको फर्स्ट इनिसियल भ्यालु, अनि पिवाई भनेको यसको प्राइस। यसमा दुईवटा प्रडक्ट हुन्छ, तर एउटाको चाहिँ हामीले डिमान्ड हेर्छौँ, डिमान्ड क्यालकुलेट गर्छौँ, अर्कोको प्राइसले। भनेको यसमा पनि डिमान्ड र प्राइसकै कुरा हो, तर यसमा के हुन्छ, दुईवटा गुड्स हुन्छ। अघि जस्तो इन्कम र प्राइस नभइकन यसमा दुईवटा गुड्स हुन्छ होइन। एउटाको डिमान्ड दिएको हुन्छ, एउटाको प्राइस दिएको हुन्छ होइन। सो जुनको डिमान्ड दिएको छ त्यो Q1 र Q2 भयो, अनि जुनको प्राइस दिएको हुन्छ त्यो P1 र P2 भयो है। फर्मुला सेम नै हो, जस्ट यसमा हामीले एक्स र वाइले छुट्याउँछौँ किनकि दुईवटा प्रडक्ट छ यसमा, त्यही भएर हामीले एक्स र वाइले डिनोट गर्छौँ। सेम कुरा हो, क्युएक्स भनेको change in demand for commodity X होइन। हाम्रो एक्स यो फर्स्ट प्रडक्टको डिमान्ड कतिले चेन्ज भयो इन टर्म्स अफ सेकेन्ड प्रडक्टको प्राइस यतिले चेन्ज हुँदाखेरि। If commodity X and Y are substitutes, EXY is positive. On the other hand, if X and Y are complements, XY is negative and goods are unrelated. So यसमा पनि हाम्रो दुईटा टाइप हुन्थ्यो, याद छ कि छैन? एउटा हुन्थ्यो हाम्रो सब्सटिट्युट हुन्थ्यो, एउटा हुन्थ्यो हाम्रो कम्प्लिमेन्ट्री
Complementary.
होइन। सब्सटिट्युट गुड्समा चाहिँ के हुन्थ्यो, एकअर्काको अपोजिट हुन्थ्यो होइन। एकअर्काको Opposite भएपछि एउटाको प्राइस बढ्यो भने अर्को अफकोर्स अर्कोको डिमान्ड बढ्छ होइन।
Yes, sir.
एकअर्काको कम्पिटिसन हो, एकअर्काको अपोजिसन हो। र कम्प्लिमेन्ट्री गुड्स भनेको चाहिँ के हो त, दुइटै सँगै युज हुने कुरा हो होइन। पेन र इङ्क, कार र पेट्रोल। यसमा चाहिँ के हुन्थ्यो, एउटाको प्राइस बढ्यो भने अर्को डिमान्ड के हुन्थ्यो, घट्थ्यो, हो कि होइन?
त्यही भएर यहाँ भनेको सब्स्टिट्युट गुड्समा चाहिँ यसको एन्सर पोजिटिभ हुन्छ। किन? किनकि एउटा बढ्यो भने अर्को पनि बढ्छ। तर कम्प्लिमेन्ट्री गुड्समा के हुन्छ, यसको एन्सर नेगेटिभमा आउँछ, किनकि एउटाको प्राइस बढ्यो भने त्यसको डिमान्ड घट्छ अनि प्राइस घट्यो भने डिमान्ड बढ्छ। सो त्यही भएर यसको नेगेटिभ रिलेसन छ, होइन? त्यही भन्न खोजेँ अब। अनि when goods are unrelated भनेको कुनै यो दुईवटा गुड्सको बिचमा केही रिलेसनै छैन, जस्तो राइस र मेडिसिन, यसमा केही रिलेसन छ र यिनीहरूको? मेडिसिनको प्राइस बढ्यो भने राइसको डिमान्ड घट्छ त?
No, sir.
घट्दैन नि, होइन? सो त it is unrelated goods भनेको चाहिँ कुनै रिलेसनै छैन। सो यस्तो टर्म्समा चाहिँ हामीलाई इफ क्वेसनमा सपोज होइन, मेडिसिनको प्राइस यतिले बढ्दाखेरि राइसको डिमान्ड कतिले चेन्ज हुन्छ भनेर सोध्यो भने चेन्ज हुन्छ त? हुँदैन नि। सो त्यही भएर यसको एन्सर जेरो आउँछ। यही तिनवटा टाइप भनेर बुझाउन खोज्यो हामीलाई। क्रस इलास्टिसिटी अफ डिमान्डमा चाहिँ positive elasticity of demand, positive cross elasticity of demand type त्यही नै हो। अघि पनि हाम्रो इन्कममा टाइपै नै थियो, positive income elasticity of demand, तर यसमा खालि डिफ्रेन्स के छ त, यहाँ इन्कम हुन्थ्यो भने अहिले यहाँ क्रस छ, यो फरक, तर कन्सेप्ट सबको सेम नै हो। अघि यहाँ positive income elasticity of demand थियो, अहिले यहाँ के छ, positive cross elasticity of demand भनेको अघि मैले भने माथि सब्स्टिट्युट गुड्स होइन, एउटा बढ्यो भने अर्को पनि बढ्छ, सो यसको पोजिटिभ रिलेसन छ, त्यही भएर यो पोजिटिभ हो। अनि कम्प्लिमेन्टरी गुड्स एउटा घट्यो भने अर्को पनि डिमान्ड घट्छ, त्यही भएर negative cross elasticity of demand, किन यसको नेगेटिभ रिलेसन छ। अनि जिरो क्रस इलास्टिक डिमान्ड भनेको अनरिलेटेड गुड्स होइन, यसको प्राइस बढे पनि घट्यो भने यसले यसलाई एफेक्ट गर्दैन, यसको कुनै रिलेसनै छैन, त्यही भएर zero cross elastic of demand. बुझ्यो?
Yes, sir.
धेरै जस्तो क्वेसन भनेको प्राइसको नै आइरहेको हुन्छ, इन्कमको नै आइरहेको हुन्छ, यो खासै कमै आइरहेको हुन्छ यसको। तर यो आयो भने हामीलाई झन् सजिलो हुन्छ, किनकि यसको थोरैवटा टाइप छ, तिनवटा मात्र टाइप छ।
Okay, sir.
So next is determinants of price elasticity of demand. यो न्युमेरिकल एकदम सजिलो हुन्छ है। यो न्युमेरिकल तिमीहरूलाई कस्तो लाग्यो, गाह्रो लाग्यो यो numerical?
No, sir, it was very simple.
A easy छ है। हामीले पहिला पनि यस्तो रिलेटेड न्युमेरिकलहरू स्कुलमा धेरै टपिकहरूमा सल्भ गरिसक्यौँ, जस्तो यो कस्ट प्राइस, सेलिङ प्राइसहरू निकाल्दाखेरि, रेसियो निकाल्दाखेरि, पर्सेन्टेज चेन्ज निकाल्दाखेरि होइन, it is easy है। Determinants of price elasticity of demand होइन, same as the determinants of demand भने जस्तै हो होइन। डिमान्ड जे कुराहरूले बढ्थ्यो अफकोर्स प्राइस त्यही कुराहरूले नै बढ्छ, नेचर अफ the commodity है। डिटर्मिनेन्ट्स भनेको प्राइस इलास्टिसिटी अफ डिमान्ड के कुराहरूले चाहिँ चेन्ज हुन्छ, के कुराहरूले चाहिँ घट्नु बढ्नु, what are the factors, nature of the commodity होइन। सो प्राइस घट्नु र बढ्नुमा त्यसको त्यो सामान कस्तो टाइपको हो, त्यसको नेचर के हो, त्यसको युज के हो, त्यसले पनि म्याटर गर्छ है। The price elasticity of demand for any commodity depends upon the nature of the commodity, that is whether it is necessity, comfort or luxury. The demand for comfortable goods like milk, fan, fridge, etc. neither very elastic nor very inelastic, because with the rise of high prices, the demand for them decreases or increases moderately. भनेको सामानको प्राइस कतिले घट्छ र कतिले बढ्छ कुराले पनि म्याटर गर्दो रहेछ त। नेचर अफ the product भनेको त सामानको युज कस्तो छ, प्रडक्टको नेचर कस्तो छ। अब जुन बेसिक कुराहरू हो हाम्रो डेली लाइफमा, राइस होइन, राइस, मेज होइन, ओइल, त्यो कुराहरू, यो बेसिक कुराहरू, यसको प्राइस बढे पनि घटे पनि अलिकति मात्र चेन्ज होइन डिमान्ड, हो कि होइन? किनकि यो त हाम्रो एकदम इम्पोर्टेन्ट कुरा हो, हामीलाई एकदम बेसिक चाहिने कुरा हो। यो त प्राइस बढे पनि घटे पनि हामीले कन्ज्युम गर्नै पर्छ। सो त्यही भएर यसको नेचरमा पनि फरक पर्दो रहेछ नि त होइन। त्यही भएर nature of commodity is the major factor. नै अर्को, the demand for them decrease moderately. On the other hand, the demand for luxury goods is more elastic. More elastic, elastic भनेको चाहिँ धेरै चेन्ज हुनु, इलास्टिक थोरै चेन्ज हुनु भनेको इनइलास्टिक है।
On the other hand, the demand for luxury goods is more elastic because with a small change in their price, there is a larger change in the demand. मैले अघि भने जस्तो है, गोल्डको अलिकति प्राइस घट्दा पनि अलिकति बढ्दा पनि यसको डिमान्डमा धेरै चेन्ज आउँछ। सो प्रडक्टको नेचरले पनि धेरै फरक पार्दो रहेछ होइन त। हुन त राइस पनि प्रडक्टै हो, गोल्ड पनि प्रडक्टै हो, तर यसको पर्पज अनि नेचरमा पनि फरक पर्दो रहेछ होइन। Next is substitutes. Commodities having substitutes have more elastic demand because with change in price of one commodity, the demand for its substitute is immediately affected. भने जस्तै अघि जस्तै टी र कफी पनि एउटा राम्रो इक्जाम्पल हो। For example, if the price of coffee rises, assuming that price of tea remains constant. यो यसको इक्जाम्पल मैले पहिला चाहिँ किन नदिएको भने यो धेरै पनि एकदम रिलेटेबल छैन है, किनकि कफी र जरुरी छैन जो मान्छेले कफी खाएर त्यसको प्राइस बढ्यो भने त्यसले भोलिदेखि टी खान थाल्छ, किनकि यो आफ्नो एउटा चोइस हो होइन। यो दुइटै धेरै एकदम क्लोजली सब्सटिट्युट पनि छैन, किनकि टी र कफी भनेको डिफ्रेन्ट चोइस हो, अलिअलि डिफ्रेन्स आउँछ होइन। कोहीलाई टी मात्र मन पर्न सक्छ, कोहीलाई कफी मात्र मन पर्न सक्छ। सो जरुरी छैन टीको प्राइस बढ्यो भने त्यसले कफी खान थाल्छ, त्यसले महँगो भयो भने टी नै खान्छु पनि भन्नु सक्छ। तर कोक एन्ड पेप्सीमा धेरै जस्तो त्यस्तो हुन्छ, त्यही भएर Coke and Pepsi is the best example. त्यसमा भन्न खोजेको सब्सटिट्युट गुड्स छ भए it is more elastic, किनकि एउटाको प्राइस अलिकति बढ्यो भने अर्कोलाई धेरै एफेक्ट गर्छ नि होइन। पेप्सीको प्राइस अब दुइटैको सय सय रुपियाँ छ, एउटाको प्राइस यसको प्राइस हामीले 110 मात्र नि खालि 10 रुपियाँ मात्रै बढाइदियो भने डिमान्ड धेरै बढ्छ, किनकि हामीले त्यही कोक र पेप्सी किन्न जाँदा त दुइटै अप्सन हुन्छ नि त हामीसँग त्यहाँ पसलमा। अनि पसलको मान्छेले यसको चाहिँ 110 हो, यसको चाहिँ 100 हो भन्यो भने कसले चाहिँ यो कोक लिँदैन त? अभियसली जसले पनि कोक नै लिन्छ, किनकि यो एकदम क्लोजली सब्सटिट्युट हो, एकदम सिमिलर छ, अलिकति मात्रै डिफ्रेन्स छ। सब्सटिट्युट गुड्स हो कि होइन त्यसमा पनि म्याटर गर्छ है, कतिले प्राइस बढ्नु कतिले प्राइस घट्नु। Having several uses. If a commodity have several uses, it has an elastic demand. For example, electricity have multiple uses, होइन? It is used for lighting, room heating, cooking. It is भनेको इलेक्ट्रिसिटी एउटै हो, प्रडक्ट एउटै हो, तर पर्पस धेरै छ। हामीले धेरैवटा पर्पस धेरैवटा युजको लागि त्यसलाई कन्ज्युम गर्छौँ होइन। सो यसको पनि डिमान्डमा धेरै चेन्ज आउन सक्छ। So if the tariffs on electricity increases, भनौँ न इलेक्ट्रिसिटीमा केही ट्याक्स लगाइदियो अरू केही प्राइस बढाइदियो भने it usually will be restricted to important uses. भनेको अब इलेक्ट्रिसिटी नेपालमा पहिला जस्तो लोड सेडिङ हुँदाखेरि हामीले एकदम कम कन्ज्युम गर्थ्यौँ होइन त, एकदम चाहिने बेला मात्र फ्यान अन गर्थ्यौँ होइन, एकदम लिमिटेड युज गर्थ्यौँ। त्यति बेला लोड Shedding हुन्थ्यो, सो मान्छेहरूले धेरै जस्तो इलेक्ट्रोनिक एप्लिकेसनहरू धेरै युज नै गर्दैन, एकदम कम युज गर्थे होइन, इन्डक्सनहरू एकदम कम युज गर्थे।
Yes, sir.
तर अहिले इलेक्ट्रिसिटीको त्यस्तो प्रब्लम छैन, सो इन्डक्सनहरू धेरै युज गर्छन् मान्छेहरूले ग्यासको सट्टा होइन, हिटरहरू हिटिङ अब्जेक्टहरू धेरै युज गर्छन्। सो त्यसरी चाहिँ डिमान्डमा पनि धेरै चेन्ज आउँछ। So it is elastic demand, त्यही भएर it is elastic demand. Joint demand. There are certain commodities which are jointly demanded, such as car and petrol. भनेको joint demand, substitutes होइन, अरू सब्सटिट्युट होइन, कम्प्लिमेन्ट्री अरू जोइन्ट डिमान्ड भन्नु एउटा है, किनकि यो एकअर्काको कम्प्लिमेन्ट्री हो। बिना पेट्रोलको कार चल्दैन, बिना इङ्कको pen it is no use होइन। ब्रेड एन्ड बटर चाहिँ त्यस्तो एक्ज्याक्ट भन्न सकिँदैन, किनकि मान्छेले जरुरी छैन ब्रेडसँग बटर मात्र नै खान्छ। Car and petrol, pen and ink चाहिँ एकदम एक्ज्याक्ट इक्जाम्पल होइन। The elasticity of demand for the second commodity depends upon the elasticity of demand of the major commodity. अघि जस्तो सब्सिडी गुड्समा म्याटर गर्थ्यो भए अहिले पनि धेरै म्याटर गर्छ, किनकि पेट्रोलको प्राइस अलिकति पनि बढ्यो भने अर पेट्रोलको प्राइस बढ्यो भने कारको डिमान्ड घट्छ। अहिले पेट्रोलको प्राइस धेरै भएर अनि स्कार्सिटी भएर नि इभीहरू धेरै चल्न थाल्यो होइन, किनकि it is more costly. So यो आज चाहिँ हामी यहीँसम्म पढ्छौँ, 3 मिनटसम्म। इलास्टिक अफ सप्लाई चाहिँ म भोलि स्टार्ट गर्छु। इलास्टिक अफ सप्लाई चाहिँ एकदम सानो छ, यति हो। इलास्टिक अफ सप्लाईमा चाहिँ 5वटा टाइप मात्र छ, त्यसमा भित्रभित्र सब टाइप्सहरू छैन है। भोलि चाहिँ इलास्टिक सप्लाई अनि न्युमेरिकल छ 3-4वटा, अघि पढेको न्युमेरिकल र एउटा एडिसनल एउटा नयाँ न्युमेरिकल छ, यो डेरिभेटिभ्स भन्ने, अलिकति डेरिभेटिभ्सको कन्सेप्ट पनि बुझाइदिन्छु, नयाँ टपिक होला। भोलि चाहिँ यो च्याप्टर पनि कम्प्लिट हुन्छ है।
Okay.
Okay sir.
यो लास्ट दुइटामा एक्सप्लेन गरिदिन्छु अनि हामी क्लास ऱ्यापअप गर्छौँ है। So income of the consumer, इन्कमले पनि धेरै म्याटर गर्छ होइन। इन्कम बढ्यो भने डिमान्ड बढ्छ, इन्कम घट्यो भने डिमान्ड घट्छ। यो बेसिक कुराहरू हामी फर्स्ट च्याप्टरदेखि नै पढ्दै आइरहेको। Habits, people who are habituated to the consumption of particular commodities like coffee, tea, cigarette, etc. particular brand, the demand will be elastic भनेको हेबिचुअल कुराहरू, जो मान्छेले चुरोट तान्छ, जो मान्छेले सिगरेट कन्ज्युम गर्छ, त्यसको प्राइस बढ्यो पनि उसलाई मतलब छैन, किनकि he is habituated होइन, उसको एउटा हेबिट हो। सो प्राइस बढ्नु अरू घट्नुमा उसलाई धेरै अफेक्ट गर्दैन, धेरै इलास्टिक छैन, त्यही भएर it is inelastic, the demand will be inelastic. The demand will be inelastic भनेको डिमान्ड धेरै चेन्ज हुँदैन, प्राइस चेन्ज भए पनि भन्न खोजेको। The demand will be elastic भनेको चाहिँ प्राइस थोरै चेन्ज भयो भने डिमान्ड धेरै चेन्ज हुन्छ भन्नु है। अफकोर्स जसलाई टी, कफी, सिगरेट खाने हेबिट छ उनीहरूलाई प्राइस बढे पनि घटे पनि धेरै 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 चाहिँ अफेक्ट गर्दैन, अरू धेरै डिमान्ड घट्ने बढ्ने हुँदैन।
Yes sir.
योहरू चाहिँ डिटर्मिनेन्ट्स हो। प्राइस इलास्टिसिटी अफ डिमान्ड बढ्नु र घट्नुमा मेन फ्याक्टरहरू चाहिँ के के हो भन्ने कुराहरू हो। यहाँसम्म कोहीलाई केही कन्फ्युजन, केही डाउट?
No sir.
So हिजो मैले त्यो नोट्स पठाइदिएको थिएँ, को कोले चाहिँ रिभाइज गर्नुभयो त, घर गएर यसो हेर्नुभयो, नोटहरू बनाइराख्नु?
Yes sir, गरेको।
मैले।
सो इकोनोमिक्समा त्यस्तो होमवर्क भनेर चाहिँ स्पेसिफिकली केही हुँदैन, यसमा चाहिँ मेन हो भनेको नोट्स बनाउने, टपिकहरू थरोली पढ्ने, बुझ्ने है।
यस सर। अनि सर त्यो न्युमेरिकल्सहरूको क्वेसन पनि हामीलाई असाइनमेन्ट दिनु होला सल्भ गर्नको लागि।
हो, अस्ति त्यो एउटा मात्रै न्युमेरिकल थियो, सो त्यसमा त्यस्तो खासै न्युमेरिकल प्रब्लम थिएन, त्यही भएर मैले दिएन होइन। त्यसमा त्यही दुइटा बेसिक क्वेसन नै थियो। अब विदाउट एनी युज धेरै अब होमवर्क लोड पनि दिएर भएन नि त, हजुर अब कतिवटा अझै अरू सब्जेक्टहरू पढ्नुहुन्छ। सो मैले त्यो नोट्स मात्र पठाइदिएँ, नोट्सहरू बनाउनु है मजाले, अहिले नोट्सहरू बनाउनु, टपिकहरू रिभाइज गर्नु।
Okay sir.
यो टपिकहरू राम्ररी बुझ्यो भने, कन्सेप्ट बुझ्यो भने इलेभेनमा हजुरलाई धेरै सजिलो हुन्छ। अहिले हजुरलाई फिल हुँदैन होला, बट when इलेभेनमा तपाईँहरू क्लास पढ्नुहुन्छ डिफ्रेन्स चाहिँ एकदम भिजिबल हुन्छ है, एकदम लाइक क्लियरली भिजिबल। अरू स्टुडेन्टले कसरी बुझिरहेछन् र मैले चाहिँ कति छिटो बुझिरहेको छु भनेर एकदम सजिलो हुन्छ, त्यति बेला फिल हुन्छ। सो यसमा चाहिँ यो न्युमेरिकलको चाहिँ मैले क्वेसनहरू राखेको छु, मैले भोलि न्युमेरिकल कम्प्लिट गर्छु, म असाइनमेन्ट दिन्छु है।
Okay sir.
Okay.
यो फर्मुला स्क्रिनसट लिँदा हुन्छ है फर्मुला। ओके, सो आजको लागि चाहिँ यति नै है, गरौँ।